नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको बस धादिङको घाटबेसीबाट त्रिशुलीमा खसेर दुर्घटना, 7 जनाको मृत्यु, 37 जना घाइते। नयाँ गठबन्धनमा एमाले 8, माओवादीले 5, रासोपाले 4 र जसपाले 2 मन्त्रालय लिने सहमति, गृह मन्त्रालय रासोपालाई दिइने। सहकार्य कायमै राख्न यस समाजवादीका अध्यक्ष नेपाललाई कंग्रेस सभापति देउवाको प्रस्ताव, छलफल सकारात्मक भएको कंग्रेसको भनाई।
बारेमा केन्द्रित भएर छलफल भएको।
माओवादीद्वारा गण्डकी र सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता, लुम्बिनीका मुख्यमन्त्रीद्वारा माओवादीका 2 मन्त्रीलाई बर्खास्त। र एमालेसँग तत्कालको लागि कार्यगत एकता गर्न सकिने यस समाजवादीका नेता खनालको भनाई, नेताहरूले इगो त्यागे एकीकरण नै सम्भव भएको जिकिर।
एकताका आधारहरू फैलिँदै जान्छन्, विस्तार हुँदै जान्छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसंगबाट। धादिङको गजुरी गाउँपालिका 5 घाटबेसी स्थित पृथ्वी लोकमार्गबाट त्रिशुली नदीमा बस खस्दा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना पुरुष र 1 जना महिला रहेका छन्। मृत्यु हुनेमा कपिलवस्तुका रामकिशोर जैसवाल, बुटोलकी रुबी श्रेष्ठ र काठमाडौँ सतंगलका बेखराज भण्डारी रहेका छन्। 4 जनाको पहिचान खुल्न बाँकी रहेको छ। बसमा रहेका 37 जनाको जीवितै उद्धार गरिएको छ। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 2121 नम्बरको बस त्रिशुलीमा खसेर दुर्घटना भएको हो। बसका यात्रुलाई सशस्त्रको आदमघाटमा रहेको टोलीले उद्धार गरेर अस्पताल पुर्याएको हो। घाइतेमध्ये गम्भीर अवस्थाका 10 जनालाई काठमाडौँ ल्याइएको छ। बस चालक रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिका 9 का 38 वर्षीय हरिराम हरिजनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बस बिहान 4 बजेतिर त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। बसमा 51 जना यात्रु रहेका थिए। दुर्घटनाको कारण खुलेको छैन, तर यात्रुहरूले भने तीव्र गतिको कारण अनियन्त्रित भई बस त्रिशुलीमा खसेको बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले धादिङको गजुरीमा भएको बस दुर्घटनामा परेकाहरूको उद्धार र उपचारको लागि प्रभावकारी काम गर्न निर्देशन दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले उद्धार र उपचारको काम प्रभावकारी बनाउन प्रशासन संयन्त्रलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले मृत्यु भएका प्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नयाँ गठबन्धनमा मन्त्रालयको सेट संख्या लगभग टुङ्ग्याएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन बैठकले मन्त्रालय भागबण्डा टुङ्गाएको हो। सम्भव भएसम्म आजै साँझसम्म मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी छ। गठबन्धनमा एमालेलाई 8, माओवादीलाई 5, रासोपालाई 4 र जसपालाई 2 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको नेताहरूले बताएका छन्। रासोपालाई उपप्रधानमन्त्री र गृहमन्त्री सहित 4 मन्त्रालय दिने निर्णय भएको बताइएको छ। बाँकी मन्त्रालय नेकपा एकीकृत समाजवादी सहित अन्य दललाई दिने तयारी छ। मन्त्रालय भागबण्डा र सहमति प्रयासको लागि आज पनि सत्ता साझेदार दलले निरन्तर छलफल गरिरहेका छन्। नेपाली कंग्रेसले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको छलफल सकारात्मक भएको बताएको छ। आज नेपाल निवास कोटेश्वरमा पुगेका कंग्रेस सभापति देउवा र अध्यक्ष नेपालबीच परिवर्तित विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको हो। भेटपछि कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले नयाँ गठबन्धन निर्माणपछिको परिस्थितिबारे नेपालसँग कुराकानी भएको जानकारी दिए।
एक धारणा हिजो नै पार्टीको कार्य सम्पादन समितिको बैठकले आधिकारिक धारणा राखिसकेका छ। अहिले तत्काललाई काङ्ग्रेसको धारणा त्यही हो र अहिलेको परिवर्तित राजनीतिक परिस्थितिका बारेमा र विकसित राजनीतिक घटनाक्रमका बारेमा हामी छलफल गरिराखेका छौँ र आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग त्यही विषयमा यो अहिलेको विकसित राजनीतिक घटनाक्रमकै बारेमा केन्द्रित भएर छलफल भएको हो।
छलफल सकारात्मक रहेको भन्दै प्रमुख सचेतक लेखकले छलफल र भेटघाटलाई निरन्तरता दिने बताए। पछिल्लो राजनीतिक घटनाक्रमबारे कंग्रेसले सबै राजनीतिक दलसँग छलफल गरिरहेको छ। आज बिहान मात्रै कंग्रेस सभापति देउवा र एमाले उपाध्यक्ष विष्णु पौडेल बीच पनि कुराकानी भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन तोडेपछि वैकल्पिक गठबन्धन बनाउने प्रयासमा कंग्रेस लागेको छ। नेपाली कंग्रेसले बिहिबार संसदीय दलको बैठक बोलाएको छ। सत्ता गठबन्धन फेरिएपछि प्रतिपक्षमा पुगेपछि आगामी रणनीतिबारे छलफल गर्नको लागि सभापति शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। बैठक बिहिबार बिहान 9 बजे संसदको लोस्से हलमा बोलाइएको हो। बैठकले दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय पनि गर्नेछ। साथै बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्रीले गठबन्धन फेरेपछि कंग्रेसको मंगलबार नै समर्थन फिर्ता लिएर प्रतिपक्षमा गर्ने बस्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको समर्थन फिर्ता लिएको छ। गत 14 वैशाखमा मुख्यमन्त्रीमा दावी पेश गर्दा समर्थन गरेको माओवादीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि बुधबार फिर्ता लिएको हो। दल नेता हरिबहादुर चुमानले समर्थन फिर्ता लिएको पत्र प्रदेशसभा सचिव हरिराज पोखरेललाई बुझाएका छन्। माओवादीले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री पाण्डे अल्पमतमा परेका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै गण्डकीका मुख्यमन्त्री पाण्डेले मंगलबार मात्र माओवादीका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखोडा र भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जोगजालीलाई बर्खास्त गरेका थिए। गत 14 वैशाखमा मुख्यमन्त्री नियुक्त हुँदा उनलाई कंग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र निर्वाचित एकीकृत समाजवादीका एकजनाको समर्थन थियो। अब पाण्डेले संविधानको अनुसार 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। कंग्रेसका 27 जना मात्र सांसद भएकाले विश्वासको मत पाउने अवस्था छैन। त्यसैले पाण्डे उपधारा 3 अनुसार स्वतः पदमुक्त हुनेछन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा कंग्रेसका 27, एमालेका 22, माओवादीका सभामुखसहित 8, राप्रपाका 2 र एकीकृत समाजवादीका 1 सांसद छन्। एमाले दल नेता खगराज अधिकारी र माओवादी दल नेता हरिबहादुर चुमान मध्ये जो मुख्यमन्त्री बन्ने भए पनि 31 मत चाहिन्छ। एमालेका 22 र माओवादीको 7 मत गर्दा 29 हुन्छ। राप्रपाले साथ दिएको अवस्थामा 31 मत पुग्छ। सुदूरपश्चिम प्रदेश सरकारबाट माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिएको छ। आज बिहान बसेको संसदीय दलको बैठकले कंग्रेस नेतृत्वको सरकारलाई लिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। मंगलबार मुख्यमन्त्री कमलबहादुर शाहले माओवादीका 2 मन्त्री र 1 राज्य मन्त्री बर्खास्त गरेपछि आज माओवादीले सरकारको समर्थन फिर्ता लिएको हो। मुख्यमन्त्री शाहले माओवादीबाट सामाजिक विकास मन्त्री भएका झपट साउद, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका रमेश धामी र राज्यमन्त्री सीता हमाललाई हटाएका थिए। सुदूरपश्चिममा माओवादीका सभामुखसहित 11 सांसद छन्। माओवादीले समर्थन फिर्ता लिँदा पनि सरकार भने बहुमतमै रहेको छ। कंग्रेससहित नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादीको समर्थन कंग्रेस नेतृत्वको सरकारलाई रहेको छ। सुदूरपश्चिममा कंग्रेसका 18, नागरिक उन्मुक्तिका 7 र नेकपा एकीकृत समाजवादीका 4 सांसद छन्। सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद आवश्यक पर्छ। लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले 2 मन्त्रीलाई बर्खास्त गरेका छन्। नेकपा माओवादी केन्द्रबाट मन्त्री भएका धनबहादुर मास्के र कृष्ण केसीलाई मुख्यमन्त्री चौधरीले आज पदबाट बर्खास्त गरेका हुन्। मास्की अर्थ र केसी सहरी विकास मन्त्री थिए। मन्त्री बर्खास्त गरेसँगै माओवादी केन्द्रले पनि कंग्रेस नेतृत्वमा रहेको लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। वैशाख 14 गते नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य सबै 8 दलको समर्थनमा चौधरी मुख्यमन्त्री बनेका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतको लागि 44 सांसदको साथ चाहिन्छ। लुम्बिनीमा एमालेका 29, कंग्रेसका 27, माओवादीका 11, राप्रपा र नागरिक उन्मुक्ति र जनमतका 4-4 सांसद छन्। त्यस्तै जनता समाजवादी र लोकतान्त्रिक समाजवादीका 3-3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्रबाट 1 सांसद रहेका छन्।
बागमती प्रदेश सरकारबाट नेपाली कंग्रेसका मन्त्रीहरू बाहिरिने तयारीमा छन्। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै बागमती सरकारबाट कंग्रेस बाहिरिने निर्णयमा पुगेको हो। कंग्रेसबाट सरकारमा गएका मन्त्रीहरूको आज सामूहिक राजीनामा दिने तयारी गरेका छन्। बागमती प्रदेश सरकारमा कंग्रेसका 6 जना मन्त्री छन्। नेता बहादुर सिंह लामाको नेतृत्वमा रामकृष्ण चित्रकार, तीर्थ लामा, उत्तम जोशी, मसिना खड्का, पुकर महर्जन माओवादी नेतृत्वको सरकारमा सहभागी छन्। केन्द्रमा फेरबदल भएको राजनीतिक समीकरणसँगै बागमती प्रदेशमा राप्रपा निर्णायक बनेको छ। अहिले माओवादी नेता शालिग्राम जमकटेलले सरकारको नेतृत्व गरिरहेका छन्। 110 सदस्यीय प्रदेशसभामा बहुमतको लागि 56 सांसदको समर्थन आवश्यक पर्छ। एमालेका 27 र माओवादीका 21 गरी 48 सिट मात्रै रहेको छ। सरकार बनाउन 8 सिट अपुग हुने भएकाले साना दलको समर्थन आवश्यक पर्दछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेसँग तत्कालको लागि कार्यगत एकता गरेर जान सकिने बताएका छन्। वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका नेता खनालले एमालेसँग एकता गरेर जान नहुने भन्ने नरहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले नेताहरूमा रहेका आग्रह, पूर्वाग्रह र इगो अन्त्य गर्न सके एमालेसँगको एकीकरण गर्न कुनै गाह्रो नभएको उल्लेख गरे।
तर त्यो विगतका कुराहरूको मत भिन्नतामा फेरि अल्झेर बस्नु पनि हुँदैन। हामीले आजको आवश्यकतामा एकताबद्ध हुँदै क्रमशः विगतका कुराहरूको पनि समीक्षा गर्दै हामी अगाडि बढ्न थाल्यौँ भने बिस्तारी एकताका आधारहरू फैलिँदै जान्छन्, विस्तार हुँदै जान्छन्।
नेता खनालले वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा कुरा मिल्ने गएपछि एमालेसँग एकीकरण गरेर जान कुनै समस्या नहुने बताए। तर एकता अङ्कमाल गरेर रमाइलोसँग भेटघाट गरेर लड्डु आदि इत्यादि खाएर नहुने उनको भनाइ थियो। सम्मानित नेता खनालले कार्यगत एकताको आधारमा कम्युनिस्टहरूबीच नै एकीकरणको प्रक्रिया सुरु हुने पनि स्पष्ट पारे। कम्युनिस्टहरूबीचको एकताको लागि नेकपा विभाजनको बेला नेताहरूले आफ्नो ठाउँबाट गल्ती गरेको उल्लेख गर्दै कमजोरी सच्याएर अघि बढ्ने संकल्प गर्नुपर्ने आवश्यकता पनि उनले औँलाए। नागरिक समाजका अगुवा श्याम श्रेष्ठले वर्तमान सत्तारूढ गठबन्धन कुनै पनि बेलामा भत्कन सक्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै नागरिक समाजका अगुवा श्रेष्ठले वर्तमान गठबन्धन लामो समय नजाने दावी गरेका हुन्। उनले विचार र मुद्दाहरूमा गतिलो छलफल नगरी सत्ताका लागि मात्रै गठबन्धन गरिएकाले कुनै पनि बेलामा भत्कने बताए। अगुवा श्रेष्ठले केवल सत्ताको बाँडफाँडमा केन्द्रित रहेर गठबन्धन गरेकाले मन्त्रालयको भागबण्डा नमिल्न साथ गठबन्धनमा झगडा सुरु हुने पनि दावी गरे।
अब यो चाहिँ सत्ता समीकरणको हिसाबले मात्र बनाएको देखिन्छ। विचारको हिसाबले गतिलो ढङ्गले छलफल गरेर विभिन्न मुद्दाहरूमा चाहिँ एउटा एकरूप सोच बनाएर यो गरेको देखिँदैन। यो चाहिँ के हो भनेदेखि अब एमालेलाई पनि नमिलिकन भएको छैन, किनभने नमिल्दाखेरि नोक्सानी भएको छ। अब माओवादीलाई पनि नमिलिकन भएको छैन, किनभनेदेखि नमिल्दाखेरि चाहिँ नि अब उतापट्टि कङ्ग्रेसले पेल्यो भन्ने भएको छ। त त्यो उनीहरूको आफ्ना आवश्यकताका कारणले रणनीति नमिले तापनि, विचारमा छलफल नगरे तापनि एउटा सत्ताको आवश्यकताका कारणले भएको गठबन्धनको जस्तो लाग्छ यो।
अगुवा श्रेष्ठले एमाले माओवादी केन्द्रबीच एकता नहुने दावी समेत गरे। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक गठबन्धन फेर्नु ठिक नभएको टिप्पणी समेत गरे। चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधि सकिँदै गर्दा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक सङ्कटमा पर्न थालेको छ। बैंकले यस चालु आर्थिक वर्षको यस अवधिमा ठूलो ब्याज रकम असुली गर्न सकेको छैन। लगानीको ब्याज समेत असुली गर्न नसकेपछि निक्षेपकर्ताको बचत पनि जोखिममा पर्ने देखिन्छ।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंक त्यस्तो बैंक हो जसले पछिल्लो समय नाफा भन्दा पनि नोक्सान बेहोरिरहेको छ। गएको आर्थिक वर्षको यस अवधिको तुलनामा यस चालु आर्थिक वर्षमा ब्याज समेत उठाउन सकेको छैन। 7 वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बढी ब्याज उठाउन बाँकी रहेको बैंक हो इन्भेस्टमेन्ट मेगा बैंक।
पछिल्लो विवरण अनुसार इन्भेस्ट मेगा ब्याङ्कको ब्याज असुली मात्रै 2 अर्ब 30 करोड पुगेको छ। गएका वर्षहरूमा ब्याङ्क मर्ज गर्दा पुँजीगत लाभ कर नतिरेर विवादमा आएको थियो इन्भेस्टमेन्ट मेगा ब्याङ्क। पुँजीगत लाभ कर छलीको मुद्दा खेपेको यस ब्याङ्कले अन्तत 4 अर्ब बढी कर तिरेको थियो। ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे लगायतका मानिसहरूको लगानीमा बनाइएको ठमेल स्थित छायादेवी सेन्टरको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। ब्याङ्कका जिम्मेवारहरू नै ऐतिहासिक कमल पोखरी मासेर तारे महल बनाएपछि अदालतको मुद्दा खेपिरहेका छन्। पृथ्वी बहादुर पाण्डे जस्ता विवादित पात्रको नेतृत्वमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लगानीको ब्याज पनि उठाउन नसकेपछि निक्षेप समेत जोखिममा पर्ने देखिन्छ। सर्वसाधारणको निक्षेप बापत ब्याङ्कले ब्याज दिने हो, तर त्यही निक्षेपलाई ऋणको रूपमा गरिएको लगानीको ब्याज पनि नउठ्दै जाने हो भने ब्याङ्कको भविष्य पनि त्यति सुखद देखिन्न। देशभर 202 शाखा भएको यस इन्भेस्टमेन्ट ब्याङ्कमा लाग्दै गएको यस्ता सङ्कटले ब्याङ्क थप सङ्कटमा पर्ने मात्रै होइन, लाखौं बचतकर्ताको निक्षेप पनि भोलिका दिनमा जोखिममा नपर्ला भन्न यसै सकिन्न। यसरी यस ब्याङ्कमा एकपछि अर्को गरी आइलागेको सङ्कटहरूलाई राष्ट्र ब्याङ्कले मसिनो गरी केलाएर बेलैमा कठोर पहल लिएन भने लाखौं निक्षेपकर्ताको सहकारी पीडितले जस्तै समस्या झेल्न पर्ने देखिन्छ। हिजोका दिनमा सहकारीमा यस्तै समस्या देखिँदा सरकारले नजरअन्दाज गर्दा आज सहकारी उठ्नै नसक्ने गरी थलिएका छन्। सहकारीको जस्तो हालतमा यस इन्भेस्टमेन्ट मेगा ब्याङ्क पनि नजाला भन्न गाह्रो छ।
पूर्व पश्चिम राजमार्गलाई एसियाली राजमार्गमा स्तरोन्नति गर्ने उद्देश्यले काकडभिट्टाबाट सडक आसपासका रुख कटान सुरु भएको छ। 2 लेन सडकलाई 4 लेनमा रूपान्तरण गर्ने उद्देश्य अनुरूप निर्माण सुरु गरिएको एसियन राजमार्गमा पहिलो चरणमा रुखको नम्बरिङ र मूल्याङ्कन सकेर रुख कटान सुरु भएको हो।
एसियाली राजमार्गमा स्तरोन्नति गर्ने उद्देश्यले झापाको काकडभिट्टाबाट सडक आसपासका रुख कटान सुरु भएको छ। 2 लेन सडकलाई 4 लेनमा रूपान्तरण गर्ने उद्देश्य अनुरूप निर्माण सुरु गरिएको एसियन राजमार्गमा पहिलो चरणमा रुखको नम्बरिङ र मूल्याङ्कन सकेर रुख कटान सुरु गरिएको हो। काकडभिट्टा सीतापुरसम्मको 45 किलोमिटर सडकमा 4723 रुख एक साता अघिबाट कटान थालिएको हो। ठेकेदार कम्पनीले 2 महिनाभित्रमा काकडभिट्टादेखि केर्खासम्मका रुख कटान गरिसक्नुपर्ने वन कार्यालयले जनाएको छ।
अब झापा जिल्लामा 52 किलोमिटर पर्दो रहेछ एसियन हाइवे काँक्रोभिट्टादेखि मावखोलासम्म, पश्चिम मावखोलासम्म। त्यसमा कतै सामुदायिक वन पर्छ, कतै अब यो बस्तीहरू छ। जम्मा काट्नुपर्ने रुख चाहिँ सडकको लागि चाहिँ 5847वटा हो। अब त्यसको चाहिँ हामीले छपान गरेर माथि वन तथा भूषण विभागबाट त्यसो सहमति पनि पाइसकेको अवस्था छ। अब अन्तिम छपान निरीक्षण गरिसकेपछि हामी आयोजनासँग, त्यो सडक बनाउने नेपाल सरकार आयोजना छ, त्योसँग सम्झौता गरेर अनि कटान सुरु गर्छौँ।
डिभिजन वन कार्यालय अन्तर्गत मेचीनगर, कन्काई र दमक बस डिभिजन कार्यालयले सडकका रुखमा टाँचा लगाउने काम सकिसकेको छ। सब डिभिजन कार्यालयले 3 खण्ड छुट्याएर आफ्नो क्षेत्रभित्रको राजमार्गमा रुखमा रुख कटान गर्न गणना, नम्बरिङ र मूल्याङ्कनको काम सम्पन्न गरेसँगै अहिले रुख कटान धमाधम भएको हो।
विस्तारको क्रममा यो राजमार्गमा परेका रुखहरू कटान मुसान गर्न निकै चुनौतीपूर्ण नै रहन्छ र गाडीहरूको चाप पनि एकदमै बढी भएको राजमार्ग महेन्द्र राजमार्गमा परेका रुखहरू चाहिँ हटाउँदाखेरि हामीले केही रुखहरू राजमार्ग अवरुद्ध नहुने हिसाबमा र राजमार्गमै परेका रुखहरू थोरै समय लगाएर चाहिँ अवरुद्ध हुने गरी र तुरुन्त त्यसलाई राजमार्गमा परेका ढलेका रुखहरूलाई तुरुन्त जेसिबीहरू प्रयोग गरेर राजमार्गलाई सुचारू गर्ने गरेका छौँ र अत्यावश्यक सवारी साधन, एम्बुलेन्स, दमकलहरू अत्यावश्यक सवारी साधनलाई बाइपासको बाटो गरेर पनि हामीले व्यवस्थापन मिलाएका छौँ।
झापाको काकडभिट्टादेखि सुनसरीको लौकहीसम्मको सडक आसपासमा साल, खैर, सिसौ, शिरीष, पिपल, बर, कदम, मसला लगायतका विभिन्न प्रजातिका रुख छन्। कोही रुख 50 वर्षभन्दा पुराना छन् भने केही नयाँ पनि छन्।
यो हाइवेमा जीर्ण भएका पुलहरूको नजिकबाट अब बन्ने नयाँ पुलहरूको आसपासका रुखहरू चाहिँ पहिलो चरणमा चाहिँ कटान भइरहेको अवस्था छ र सो रुखहरू चाहिँ कटान मुसान भए पश्चात ढुवानी समेत गरेर चाहिँ घाटगद्दीमा व्यवस्थापन गर्ने र घाटगद्दी व्यवस्थापन पश्चात चाहिँ पाइलिङ समेत गरेर लगत को सम्पूर्ण लगतहरू समेत बाँधिसके पछाडि चाहिँ एकामुष्ट रूपमा डिभिजन वन कार्यालय झापालाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम हो र सो अन्तर्गत चाहिँ काम भइरहेको अवस्था छ।
एसियाली राजमार्ग निर्माणका लागि काकडभिट्टा सीतापुरलाई पूर्वी खण्ड र सीतापुर बाबा खोलालाई पश्चिम खण्डमा विभाजन गरिएको छ। एसियाली राजमार्ग काकडभिट्टादेखि सुनसरीको लौकहीसम्मको 95.5 किलोमिटर सडक निर्माणका लागि ठेक्का लागिसकेको छ। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण सुरु भएको काकडभिट्टादेखि केर्खासम्मको सडक करिब 10 अर्बको लगानीमा सम्पन्न हुने गरी ठेक्का एभ्रास्कन कालिका जेभीले लिएको छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बागलुङको पञ्चकोटलाई धार्मिक पर्यटकीय केन्द्र बनाउन अनन्त श्री ब्रह्माण्डीय महायज्ञ प्रभावकारी भएको आयोजकले बताएका छन्। एक दशक अघि सुरुवात गरिएको धार्मिक पर्यटकीय केन्द्रका काम पूरा गर्न पनि महायज्ञले सहयोग गरेको छ।
बागलुङ नगरपालिका वडा नम्बर 6 मा अवस्थित श्री सर्वसिद्धि धाम पञ्चकोटमा अनन्त श्री ब्रह्मायणी महायज्ञ लगाएर एक दशक अघि सुरुवात गरिएको धार्मिक संरचना पूरा गर्न आर्थिक सङ्कलनमा जोड दिएको छ। महायज्ञबाट ठूलो आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको भए पनि त्यो अनुरूप रकम सङ्कलन भएको छैन। तर धार्मिक पर्यटकको भने राम्रो सहभागिता देखिएको छ।
सोचे अनुसार आर्थिकलाई अलि सबै उपस्थित हुनुभएको छैन, त्यही पनि आर्थिक पनि हाम्रो राम्रै राम्रै रहने आशा गरिएको छ। यज्ञमा जुन उपस्थित भयो यो नै ठुलो कुरो हो।
पञ्चकोटमा 108 फिट अग्लो विश्व शान्ति गण्डकी कलश बनाउन अहिलेसम्म केन्द्र सरकारले कुनै खालको सहयोग नगरेको हुँदा यसलाई सम्पन्न गर्न सबैको सहयोग जरुरी रहेको बागलुङ नगरपालिकाले जनाएको छ।
का सञ्चालकहरूलाई मैले के भन्न चाहन्छु भने यो पञ्चकोटलाई कसरी व्यवस्थित गर्न सकिन्छ र हामीले चाहिँ यो यज्ञको कलशलाई कसरी सम्पन्न गर्न सकिन्छ र सम्पन्न गर्नका निम्ति राज्यले अहिलेसम्म केही सहयोग गरिरहेको छ, तर जति मात्रामा सहयोग गर्ने सहयोग हो त्यो सहयोग भइरहेको छैन र त्यो सहयोगका लागि स्थानीय सरकारको तर्फबाट हामीले पनि पहल गरेका छौँ, प्रदेश सरकारले पनि पहल गर्नु जरुर छ र केन्द्र सरकारले पनि पहल गरेर यो चाहिँ लाई व्यवस्थित गर्नका निम्ति सबै लाग्न जरुर छ।
पञ्चकोट नेपालीहरूका लागि।
भारतको बथनाहादेखि विराटनगर 18 बुधनगरसम्म मालवाहक रेल सेवाले निरन्तरता पाउन नसकेपछि स्थानीय व्यापारीहरू निराश भएका छन्। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेपछि गत जेठ 18 गतेमा एकपटक विराटनगर आइपुगेको कार्गो रेल सेवा पुनः नफर्किएका हुन्। नेपालले भारतसँग गरेको रुट सम्झौता बमोजिम सीमित माल सामान मात्र आयात गर्न पाएपछि रेल सञ्चालन अनिश्चित बनेको हो।
जुन बुधनगरमा नेपालतिर माल एउटा सुरुवाती आएको थियो, त्यो हाल अहिले माल आइरहेको छैन। माल हामीले आइसिपी भारतीय कोरिडोरबाट त्यही कार्गो अनलोड गरेर त्यहीँबाट ट्रकमा माल लोड गरेर नेपाल ल्याइरहेका छौँ। किनभने नेपालमा यहाँ जुन एजेन्टहरू छन् जो कार्गो ह्यान्डलिङ गर्ने, तिनीहरूसँग अहिलेसम्म पनि हाम्रो सहमति भएको छैन। तिनीहरू चार्जेस बढी बढी बनिराखेको छ। विभिन्न किसिमका बाधा अडचन भएकोले हामी भारतमै अहिले माल लोड गराएर ट्रकबाट नेपालमा ल्याइरहेका छौँ। अहिले यो आइसिपीमा नेपालतिर ल्याएको छैनौँ।
विशाखापट्टनम पोर्टबाट चाहिँ अल कार्गो अलाउड छ, जबकि विशाखापट्टनम पोर्टबाट यहाँ सामान आउँदाखेरि तपाईँको ट्रान्सपोर्टेसन कस्टै, रेलवेको कस्ट पनि बढी छ र विशाखापट्टनम पोर्ट यहाँको व्यापारीहरूलाई हामी प्रयोगै गर्दैनौँ, टाढा छ यहाँबाट। त हाम्रो गभर्मेन्टले गरेको एग्रिमेन्टै कस्तो त्रुटिपूर्ण एग्रिमेन्ट छ भने यो त्यो त्रुटिपूर्ण एग्रिमेन्टले गर्दाखेरि यहाँ अल कार्गो जबसम्म कलकत्ता पोर्टबाट अल कार्गो यहाँ एलाउड हुँदैन तबसम्म कन्साइनमेन्टहरू सहज यहाँ आउन सक्ने अवस्था छैन।
बथनाहा विराटनगर कार्गो रेल पुनः सञ्चालनको विषयमा भने आवश्यक पहल भइरहेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। कोलकाता बन्दरगाहबाट सबै प्रकारका मालसामान आयात गर्न पाउने व्यवस्था मिलाउन पहल भइरहेको विराटनगर भन्सार कार्यालयको भनाइ छ।
अब अन्य चिजहरू, थर्ड कन्ट्रीका चिजहरू, अन्य सबै मिक्स माक्स आइटमहरू मिलाएर कलकत्ता बन्दरगाहबाट ल्याउन अब आवश्यक पहल भइरहेछ। यो चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय यसको लागि फेरि पुनः वार्ताका कुराहरू गरिरहेछ, अगाडि बढिरहेछ होइन। अब यो उहाँहरूको क्षेत्राधिकार पनि पऱ्यो, उहाँहरूले गर्ने कुरा हो यो। अब आशावादी छौँ हामी, अब यो होला, छिट्टै होला भन्ने लाग्छ। अब।
कार्गो रेल पुनः सञ्चालनको लागि कोलकाताबाट सबै प्रकारका मालवस्तु आयातको अनुमति दिनुपर्ने उद्योगी व्यवसायीको भनाइ छ। कार्गो रेल सञ्चालनमा नआउनुको मुख्य कारण लोडिङ अनलोडिङको लागत हो। विराटनगर भन्सारमा कार्गो व्यवस्थापनको जिम्मा पाएको ट्रान्स नेपालको लोडिङ अनलोडिङ चार्ज भारतको तुलनामा निकै महँगो रहेको उद्योगीको गुनासो छ। अहिले उद्योगीहरूले भारतबाट आयातित सामान भारतीय भन्सारमै अनलोड गरेर स्थलमार्गबाट आयात गर्दै आएका छन्। त्यसरी गरिएको आयात 200 रुपैयाँ प्रति मेट्रिक टनले सस्तो हुने गरेको छ। काभ्रेको धुलीखेलमा आगलागी सम्बन्धी विपद प्रतिकार्य अभ्यास गरिएको छ। अभ्यासको क्रममा आगो नियन्त्रणमा घर गाउँमा सजिलै प्राप्त हुने सामग्री प्रयोगका साथै ग्यास सिलिन्डर र विद्युत चुहावटबाट हुन सक्ने आगलागी नियन्त्रणको बारेमा पनि जानकारी दिइएको थियो। विपदका बेला जो कोहीले विपद प्रतिकार्य सहजै गर्न सकोस् भनेर अभ्यास गरिएको सेनाले जनाएको छ।
अहिलेको यो जुन चाहिँ अभ्यास छ त्यसमा देखाएका कुराहरूमा स्पेसली यो विशेष गरी अरू सबै उपाय भए पनि घरमा आग लाग्यो भने सबभन्दा सुरक्षित ठाउँ भनेको तपाईँहरूको टोयलेट हुन्छ। त्यो टोयलेट चाहिँ कम आगो लाग्छ र त्यो टोयलेटमा सास फेर्न सक्ने, हेर्न सक्ने धेरै कुराहरू हुन्छन्। अघि भाइले भनेको जस्तो सबभन्दा त अक्सिजनको सप्लाई हुने ठाउँहरू थुप्रो हुन्छन्, पानी निभाउने चिजहरू थुप्रो हुन्छन्। त्यहाँ जानुभयो भने तपाईँ चाहिँ धेरै हदसम्म सुरक्षित हुन सक्नुहुनेछ।
सेना सहितको संयुक्त अभ्यासले विपदबाट हुने क्षति न्यूनीकरण र नागरिकहरूलाई सुरक्षित रहन मद्दत पुग्ने विश्वास प्रशासनको छ।
सचेत भएर घरमै पाइने स्रोत साधन, घरेलु स्रोत साधन, हामीसँगै भएको स्रोत साधन प्रयोग गरेर पनि यदि हामीले त्यो अभ्यासहरू जान्यौँ, त्यो कौशलहरू जान्यौँ भने आगलागीका घटनाहरू हामीले तत्काल रेस्पोन्स गर्न सक्ने रहेछौँ भन्ने कुरा यसबाट यो आगलागीसँग सम्बन्धित नै भएको हुनाले चाहिँ हामीले थाहा पाएका छौँ। र यसमा हामीले देखि पनि रहेका छौँ साना साना स्रोत साधनहरू एज अ दमकल सुरु अवस्थामा भए तापनि फायर एक्सटिङ्ग्विसर, डोरी, भर्याङ लगायतका यी विभिन्न सानो लगानीबाट हुने कुराहरूले पनि आगो निभाउन सक्षम हुँदो रहेछ भन्ने कुरा थाहा पाएको छ।
सो क्रममा आगलागीका घटनाबाट हुन सक्ने क्षतिको न्यूनीकरण, उद्धार अभ्यास, बच्ने उपाय तथा तयारीबारे जानकारी गराइएको थियो। त्यस्तै स्थानीय स्रोत तथा साधनहरूको प्रयोगबाट मानवीय तथा भौतिक क्षतिहरूलाई न्यूनीकरण तथा रोकथामको लागि अभ्यास आयोजना गरिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। खोटाङको दिक्तेल बहुमुखी क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट मान्यता पाएको छ। क्याम्पसले पहिलो पटक क्वालिटी एक्युरेन्स एक्रेडिटेसन AQA को मान्यता पाएको हो। AQA को प्रमाणपत्र प्राप्त गरेसँगै क्याम्पसमा पूर्वी पहाडमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न योग्य शैक्षिक संस्थाको रूपमा प्रमाणित भएको व्यवस्थापनको भनाइ छ। विश्वविद्यालय अनुदान आयोगको निर्णयबाट प्रमाणपत्र प्राप्त गरेकोमा मंगलबार औपचारिक कार्यक्रम गर्दै सरोकारवालासँग खुसी साटेका छन्। 5 वर्षपछि पुनः QE को प्रक्रियामा जानुपर्ने भएकाले थप गुणस्तर सुधार गरेर अगाडि बढ्ने योजना बनाएको क्याम्पसले जनाएको छ। 2037 सालमा स्थापना गरिएको दिक्तेल बहुमुखी क्याम्पसले त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा विक्रमसम्म 2070 सालदेखि स्नातकोत्तर तहको कक्षा सुरु गरेको थियो। दिक्तेल बहुमुखी क्याम्पसमा खोटाङसँगै छिमेकी जिल्लाहरू ओखलढुङ्गा, सोलुखुम्बु र भोजपुरका विद्यार्थी अध्ययन गर्दै आएका छन्। क्याम्पसमा करिब 700 विद्यार्थी अध्ययनरत छन्। नेवार एकता समाज धरानले समाजमा योगदान पुर्याउने प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्ने भएको छ। आगामी फागुन 30 गते स्थापना दिवसको अवसर पारेर समाजले नेवार समुदायका प्रबुद्ध व्यक्तिलाई सम्मान गर्ने भएको हो। सो अवसरमा नेवारी समुदायबाट शिक्षामा उत्कृष्ट अङ्क ल्याउने बालबालिकालाई समेत पुरस्कृत गरिने समाजले जनाएको छ। समाजले कोशी प्रदेशमा रहेका नेवार समुदायलाई एकताबद्ध बनाएर 12 वर्षदेखि विभिन्न सामाजिक काम गर्दै आएको छ। समाजले युवा पुस्तालाई आफ्नो संस्कृति सम्बन्धी जानकारी र तालिम दिँदै आएको छ। समाजले कृष्ण अष्टमीका दिन लाखे नाच निकाल्ने, महापूजाको समयमा सामूहिक पूजाको आयोजना गर्ने, नेवारी समाजमा बजाइने धिमे बाजालाई युवा पुस्तासम्म पुर्याउने काम पनि गरिरहेको छ। सर्लाही हरिपुर नगरपालिका 7 चिताइनमा लाग्ने ऐतिहासिक, धार्मिक तथा पर्यटकीय चितैन मेलाको तयारी पूरा भएको छ। फागुन 25 देखि महाशिवरात्रि दिनदेखि 30 फागुनसम्ममा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको लक्ष्मीनाथ महादेव विकास समितिले जनाएको हो। धार्मिक तथा ऐतिहासिक महत्त्वको चिताईलाई देश विदेशमा चिनाउन मेला आयोजना गरिएको समितिका अध्यक्ष राजेन्द्र धामीले बताए। प्रचार प्रसारको अभावले ऐतिहासिक भूमि चितइन ओझेलमा परेको समितिको भनाइ छ। यस वर्ष पनि मेलामा भलिबल लगायतका खेलकुद प्रतियोगिता समेत आयोजना गरिएको छ।
मलाई के लाग्छ भने हामी सम्पूर्ण यहाँ कता कता गएको जस्तो लाग्यो मलाई, मैले भने।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको भाउ हाल हालसम्मकै उच्च भएको छ। हिजोको मूल्यमा कीर्तिमान तोडेर आज नयाँ कीर्तिमान बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,23,500 रुपैयाँ पुगेको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 1,22,900 कायम भएको छ। यो अहिलेसम्मकै उच्च भाउ हो। यसअघि मंगलबार सुन तोलाको 1,23,000 रुपैयाँमा कारोबार भएको थियो। आज तोलामा 500 रुपैयाँले बढेको हो। चाँदीको भाउ भने आज घटेको छ। हिजो तोलामा 1,445 रुपैयाँ रहेको चाँदी आज 5 रुपैयाँले घटेर 1,440 रुपैयाँमा कारोबार भइरहेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढेको हो। अन्तर्राष्ट्रिय बजारमा हाल सुन प्रति औंस $2,126 आसपास कारोबार भइरहेको छ। निजी क्षेत्रले शिथिल अवस्थामा पुगेको मुलुकको अर्थतन्त्र सत्ता परिवर्तनसँगै लयमा आउन आशा जगाउने विश्वास लिएको छ। मुलुकको अर्थतन्त्र मन्दी उन्मुख भएर गम्भीर संकट आउने अवस्थामा पुगेको बेलामा सत्ता समीकरण परिवर्तनपछि अर्थतन्त्रले पनि लय समात्ने निजी क्षेत्रले अपेक्षा गरेको हो। सत्ता समीकरण अर्थात् गठबन्धन फेरिएसँगै मन्दी उन्मुख अर्थतन्त्र लयमा आउने झिनो आशा पलाएको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले बताएका छन्।
नयाँ सरकार आउने बित्तिकै एउटा आशा किन जगाउँछ भने पुरानो सरकारका के त्रुटिहरू थिए, पुराना अर्थमन्त्रीले गर्न नसकेका केही कार्यहरू होला होइन, प्रधानमन्त्रीले के निर्देशन, अब हामीले त के सुन्छौँ भने प्रधानमन्त्रीको निर्देशन पनि पालना भएन होइन, प्रधानमन्त्रीको सारी सदिच्छा थियो कि आर्थिक विकास गरौँ भन्ने होइन, त्यो अब तालमेल चाहिने बसेन भनिन्छ। अब त्यस कारण त्यो लास्टको विगतको यो अहिलेको तत्कालै चाहिँ इमिडिएट पास्ट अर्थमन्त्रीज्यूले चाहिने गर्न नसकेका कार्यहरू अबको चाहिने मन्त्रीमण्डलले गर्ला भनेर ठुलो चाहिने व्यापारीमा आशा हुनु त स्वाभाविकै हो।
सत्ता परिवर्तन भए पनि मुलुकको आर्थिक नीति र संरचना परिवर्तन नभएको भन्दै नयाँ सत्ता समीकरणले शिथिल अर्थतन्त्र सुधारमा आशा पलाएको उद्योगीको भनाइ छ।
अहिले गठबन्धनका चाहिँ दलहरूका नेताहरूले बोल्नुभएको पनि अब जुन अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ कि भनेर यो गठबन्धन पनि भएको भन्ने पनि उहाँहरूले बोल्दै आउनुभएको हिजोदेखि सुनिरहेको छु। त्यसले गर्दाखेरि अब चाहिँ केही चेन्ज हुन्छ कि भन्ने हामी आशामा छौँ। तर अहिले पनि के भन्न चाहन्छु भने निजी क्षेत्रको सुझावहरू, निजी क्षेत्रले भनेका कुराहरू चाहिँ र निजी क्षेत्रलाई साथ लिएर अगाडि बढ्यो भने चाहिँ यो सफल हुने केही चाहिँ आशाहरू छन्।
प्रधानमन्त्री परिवर्तन नभए पनि पछिल्लो एक वर्षमा 3 पटक सत्ता समीकरण परिवर्तन भएको छ। त्यसले राजनीतिक अस्थिरता देखिए पनि नयाँ अर्थमन्त्री र नयाँ समीकरणबाट संकटमा रहेको अर्थतन्त्र पुरानै लयमा आउने अपेक्षा उद्योगी व्यवसायीहरूको देखिएको छ। उद्योगी व्यवसायीहरूले मुलुकमा राजनीतिक परिवर्तन धेरै भएको भन्दै अब मुलुकका सबै राजनीतिक दलहरूले आर्थिक सुधारको एजेन्डालाई पहिलो प्राथमिकतामा राख्न जरुरी रहेको बताएका छन्। पाँचथरको फिदिम नगरपालिकाले अनुदानमा इन्डक्सन चुल्हो वितरण गर्न थालेको छ। नगरपालिकाले 14वटा वडाका नागरिकलाई दुई चरण गरी 960 थान विद्युतीय चुल्हो वितरण गर्न लागेको हो। पहिलो चरण अन्तर्गत 460 थान मध्ये वडा नम्बर 4 का स्थानीयलाई 170 थान इन्डक्सन चुल्हो 50% अनुदानमा वितरण गरेको छ। बाँकी रहेको चुल्हो वडा नम्बर 1 र 2 का वडावासीलाई क्रमशः वितरण गर्ने लक्ष्य लिएको नगरपालिकाले जनाएको छ। नगरको चालु आर्थिक वर्ष 2080-81 को 18,44,160 रुपैयाँ र उपभोक्ताको 18,44,160 गरी 36,88,320 बजेटबाट 960 थान विद्युतीय चुल्हो वितरण गर्न लागि नगरपालिकाले जनाएको छ। जसमध्ये पहिलो चरणमा खरिद गरेको 460 थान चुल्हो 50% अनुदान वितरण गर्न थालिएको हो। नगरपालिकाले प्रति चुल्हो 3,882 रुपैयाँमा खरिद गरेको छ, जसको प्रतिशत 1921 रुपैयाँ उपभोक्ताले बेहोर्नु पर्ने हुन्छ। विद्युतीय चुलोमा सबै प्रकारको भाग प्रयोग गर्न मिल्ने भएकाले लागत खर्च केही बढेको बताइएको छ। नगरपालिकाले खरिद गरेको 460 थान वडा नम्बर 1, 2 र 4 का वडावासीलाई वितरण गर्दै आएको छ। त्यस्तै दोस्रो चरणमा 500 थान इन्डक्सन चुलो खरिद प्रक्रिया अघि बढेको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
पर्वतको फलेवासका किसानहरूलाई मिनी टेलर मर्मत तालिम दिइएको छ। पछिल्ला वर्षहरूमा कृषि यान्त्रिक अन्तर्गत हलो अनुदानमा वितरण भए पनि मर्मतको समस्या देखिएपछि तालिम दिइएको हो। प्रत्येक ओडाका 2 जना किसान गरेर 22 जनालाई 15 दिने तालिम प्रदान गरिएको हो। तालिमपछि सामान्य मर्मतको लागि पनि सदरमुकाम धाउनु पर्ने बाध्यता हटेको किसानको भनाइ छ।
यो छ हलो चाहिँ खेतमा बिग्रियो छ। अब मिस्त्री कति बेला आउँछ थाहा छैन। हामीलाई सामान्य जानकारी सामान पनि थिएन। अब अहिले हामी यहाँबाट तालिम सिकेर गएपछि त्यस्तो अवस्था नआउने भयो।
थोरै रकममा मर्मत हुने सामग्री ठुलो रकम तिरेर गाउँमै सवारी साधन चढेर आउने एउटा प्राविधिकले, एउटा मिस्त्रीले 1000-1200मा हुने काम 2500 3000देखि 6-7 हजारसम्म खर्च गरेर बनाउनु पर्ने अनुभव भइराखेको समस्या थियो भने अहिले यो तालिमले गर्दा हामीले सहज रूपमा अब गएर जस्तोसुकै समस्या आए पनि त्यो सामग्री, त्यो हलो बनाएर चलाउन सक्ने अनुभव हामीलाई बटुलियौँ सर।
मिनी टेलर बिग्रिएर पुनः गोरु पाल्नुपर्ने बाध्यता भएका किसान र गाउँमा खेती गर्दै गर्दा सामान्य खराबीले पनि खेती लगाउने समयमा किसान तालिमबाट लाभान्वित भएका छन्।
यान्त्रिकरण परेकोमा आए पनि तर त्यसलाई चाहिँ मर्मत गर्ने कुराहरूले आफूले नजानेपछि सानातिना कुराहरूलाई पनि अप्ठ्यारो पर्ने, धेरै लगानी लाग्ने, त्यो हिसाबले चाहिँ अलिकति महँगो हो कि भन्ने हिसाबले चाहिँ किसानलाई अलिक अप्ठ्यारो परेको, बरु गोरु पाल्नै पर्छ कि भन्ने जस्ता मानसिकता जाने हो कि भन्ने हिसाबले चाहिँ यो मर्मत मिनी टेलर मर्मत तालिम चाहिँ सञ्चालन गरिएको हो। यो 15 दिने मिनी टेलर तालिम चाहिँ प्रभावकारिता भएको छ, किसानहरू उत्साही हुनुहुन्छ।
अब हलोले जोत्ने गरेकोमा चाहिँ अहिले त्यसको प्रतिस्थापन मिनी टिलरले गरेको सन्दर्भमा अब मिनी टिलर ल्याउने अब चाहिँ तिनीहरूको चाहिँ मर्मत गर्ने उचित व्यवस्थापन नहुँदा किसानहरू मर्कामा परेका थिए भने यस्ता छोटो अवधिका तालिम र के अरे मिनी टिलर मर्मत तालिमले गर्दाखेरि कृषकहरूलाई राहत पनि भएको र कृषकहरू हर्षित भएको अवस्था छ।
किसानहरूलाई मिनी टेलरहरू मर्मत गर्न, समस्या भएको पाट पूर्जा निकाल्न र नयाँ जडान गर्न सक्ने सेप प्रदान गरिएको हो। तालिममा कुर्घा, पाङराङ, भङ्गारे, लिमिठाना, ठानामौला, मुडीकुवा, थापाठाना, कार्किनेटा, देवी स्थानका किसानको सहभागिता रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रहरीले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहासहित 13 जनालाई बालुवाटार क्षेत्रबाट पक्राउ गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको गेट नम्बर 3 नजिकैबाट उनीहरूलाई पक्राउ गरिएको हो। बालुवाटारमा मार्चमा जाने तयारी गरिरहेको बेला उनीहरू पक्राउ परेका हुन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रक्रिया अगाडि बढाएको छ। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै निर्वाचन आयोग र संघीय संसद सचिवालयमा निवेदन दिएको हो। पशुपति मन्दिर परिसर आसपासका क्षेत्रमा आजदेखि 5 दिनसम्म मासु, जाँड रक्सी र अरू नशालु पदार्थ बेच्न र खान निषेध गरिएको छ। आउँदो फागुन 27 गतेसम्म पशुपति क्षेत्र आसपासमा कसैले पनि मासु, जाँड रक्सी तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पोसार, भण्डारण र सेवन गर्न नपाउने पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारी सडक खण्डमा शुक्रबार बिहान भएको सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। विराटनगर स्थित न्युरो अस्पतालको सघन उपचार कक्षमा उपचार गराइरहेका झापाको कमल गाउँपालिका 2 का 46 वर्षीय हरि खनालको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटना भएकै दिन चालकसहित 3 जनाको मृत्यु भएको थियो। ह्युमन राइट्स वाचले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधन गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संशोधन प्रतिवेदन संसदको कानून समितिबाट पास गरेर गर्ने तयारी दलहरूबीच भइरहेको बेला वाचले सरकारलाई विधेयक संशोधनको लागि आग्रह गरेको हो। सत्ता गठबन्धनमा आएको परिवर्तनसँगै संसदीय समितिका सभापति पद भने तत्कालै हेरफेर नहुने देखिएको छ। सांसद सदस्य नरहेमा, मन्त्री भएमा, राजीनामा दिएमा वा दुई तिहाई बहुमतले प्रस्ताव पारित गरेमा मात्रै समिति सभापति हट्ने व्यवस्थापनले समितिमा समस्या नहुने देखिएको हो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जिम्मेवार प्रतिपक्षमा बस्ने बताएका छन्। उनले नयाँ गठबन्धनलाई संविधान रक्षा र जनहितमा कार्य गर्न शुभकामना समेत दिएका छन्। सामाजिक सञ्जालमा महामन्त्री शर्माले माओवादीले एकाएकका सम्बन्धको गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेकालाई नयाँ परिस्थितिको रूपमा उल्लेख गरेका छन्। कर्णालीका प्रमुख तिलक परियारले प्रदेशसभाको तेस्रो अधिवेशन आह्वान गरेका छन्। परियारले फागुन 30 गते दिउँसो 3 बजे बस्ने गरी प्रदेशसभाको अधिवेशन आह्वान गरेका हुन्। प्रदेशसभा अधिवेशन मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गर्ने व्यवस्था छ। तीन विश्वविद्यालयले कहिले उपकुलपति पाउनेछन् भन्नेमा अन्यल सिर्जना भएको छ। पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयमा उपकुलपति रिक्त छन् र काम चलाउनको लागि कसैलाई पनि जिम्मेवारी दिइएको छैन। चीनमा एप्पलका आइफोनको बिक्री घटेको छ। बजार अनुसन्धान कम्पनी काउन्टर पोइन्टका अनुसार सन् 2024 को पहिलो 6 हप्तामा 24%ले आइफोन बिक्री घटेको हो। सोही अवधिमा हुवावेको बिक्री 64%ले बढेको छ। चीनमा समग्रमा स्मार्टफोनहरूको बिक्री 7%ले घटेको तथ्याङ्कले देखाएको छ। अबको पालो एबी न्युज एट मौसम। हाल कर्णाली र सुदूरपश्चिम प्रदेशको केही भूभाग लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतः सफा रहेको छ। अपराह्न गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।